एभ्रिवान, सेवा सेवारो नमस्ते। आज पनि म नयाँ भिडियोको साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सबैजना सन्चै छौँ भन्दै आज चाहिँ मेरो नयाँ भ्लग त्यस्तो स्पेसल त होइन, तर पनि म आज फेरि पनि म मेरो मूल घर चाहिँ यहाँदेखि अलिक थोरै तल गाउँमा छ। सो म चाहिँ आज गाउँमा दाल रोप्नुको लागि जाँदैछु। अनि म हजुरहरूलाई पनि मेरो गाउँको भ्लग देखाउने कोसिस गर्नेछु। I hope हजुरहरूले मेरो यो भ्लगलाई मन पराइदिनु हुनेछ भन्दै अब म मेरो मूल घरतिर लाग्नेछु। Okay, stay tune guys. Okay साथीहरू, अहिले चाहिँ म घर पनि पुगिसकेँ। अनि घर पुगेर पनि हामी चाहिँ दाल रोप्नलाई हिँडिसक्यौँ। यहाँदेखि अलिक पारी छ हाम्रो दाल रोप्नु, आज दाल रोप्नु पर्ने चाहिँ, अनि त्यही भएर हामी अब दाल रोप्नु जाँदैछौँ। यो चाहिँ रहेको छ हाम्रो धानबारी। अब यहाँनिर चाहिँ हामीले धान रोप्नु, ए धान अरे दाल रोप्नु पर्ने हुन्छ। यहाँदेखि ऊ माथिसम्म, यहाँदेखि यहाँ तल पनि रहेछ, ऊ माथिको त्यो रुख भएकोसम्म हो।
जाउँ माथिदेखि नै रोप्दै झरौँ।
माथिदेखि जानु। अब भरे अलिअलि अलिअलि बनाउनु पर्छ भरे। यो आलीमा हो धान दाल रोप्नु पर्ने। दिँदैन। अब चाहिँ हामीले आधी आधी दाल रोपिसक्यौँ। अब चाहिँ पानीहरू खानुपर्ने हुन्छ। दिदीलाई गर्मी भयो कि भएन अरे?
गर्मीले म त रिङ्गटै चल्यो नि हौ।
ओके साथीहरू, अब चाहिँ हामीले पानी पनि खाइसक्यौँ। अनि पानी खाएर पनि हामी एकछिन रेस्ट गऱ्यौँ, किनभने आज चाहिँ घाम नलागे पनि एकदमै धेरै गर्मी थियो। अनि रेस्ट गरेर फेरि हामी रोप्न थाल्यौँ। अनि त्यसपछि हामीले रोपिसक्यौँ। अनि रोपिसकेर फेरि हाम्रो घरबारी पनि थोरै रोप्नुपर्ने थियो, अलिकति मात्रै। त्यही भएर घर गएर खाना खाएर त्यो चाहिँ मैले एक्लै रोपेँ, किनभने थोरै थियो नि त। अनि त्यसपछि हल्का भिडियो पनि मैले बनाउँदैछु। ओके साथीहरू, आजको मेरो भिडियो यति नै थियो। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe.